हुन्छ, गएको समय हामीले बिहा गर्नुभन्दा अगाडि कसरी अलिकता होसियार हुने, हामीले त्यसलाई अलि हल्का रूपले लेख्दाखेरि ए बिहा भनेको सामान्य हो भन्दाखेरि कति समस्याहरू हामी झेल्दछौँ भन्ने कुराहरू विवाहभन्दा अगाडि, प्री म्यारिटल भन्छ, विवाहभन्दा अगाडि होसियार हुनुपर्ने कुराहरू अलिकति हेरेका थियौँ। आज चाहिँ नि हामीले अब विवाह त भइसक्यो, अनि कतिवटा समस्याहरू आउँछन्, अब त्यो समस्या किन आयो अनि समाधान के हो भन्ने कुराहरू हामीलाई कतिचोटि अब समस्या त छ, समाधान छैन कि जस्तो पनि गर्छौँ कतिचोटि, अब यस्तै त हो नि भन्ने जस्तो हुँदछ। अनि जसले गर्दाखेरि धेरै समस्याहरू हामी झेल्दछौँ होइन। त्यो समस्या ठुलो हुँदै जाँदाखेरि अब सजिलै अब पारपाचुके डिभोर्स हुने कुराहरू हुन्छन् होइन, हामी सबैलाई थाहा भएको कुराहरू। अनि समस्या हुँदै जाँदाखेरि फेरि तपाईँको अब के अरे धेरै झैझगडा त भइ नै हाल्नेछ। त्यसपछि तपाईँको अनि कतिचोटि त समस्याले अलिकता ठुलो रूप लियो भने सुसाइड गर्ने कुराहरू पनि हामी देख्दछौँ समाजमा। अनि त्यस्तै ठुलो रूप लिँदै गयो भने श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई मार्ने कुराहरूसम्म अन्तिम त्यहाँसम्म पुग्छ। अब त्यसले गर्दाखेरि यो विवाह भइसकेपछि पनि श्रीमान श्रीमती भइसकेपछि हामीले केही कुराहरू जान्यौँ सिक्यौँ भने हामीले हाम्रो विवाहलाई होइन एकदम आशिषमय बनाउन सक्छौँ है। आशिषमय, पर्फेक्ट होइन है, एकदमै सिद्ध बनाउने होइन, तर हामी आशिषमय बनाउन सक्छौँ र त्यस्ता कुराहरूबाट एकदमै हामी टाढा रहन सक्छौँ। अघि जो कुराहरू मैले सेयर गरेँ है, तपाईँहरूको बिचमा सेयर गरेँ। र अस्ति पनि अब अलिकति एक घन्टा जस्तो हामी केही कुराहरू सिक्यौँ। आज पनि हामी एक घन्टा जस्तो हामी सिक्नेछौँ। तर यो एक घन्टा आफैमा अस्तिको पनि पर्याप्त होइन, आजको पनि पर्याप्त होइन। नहुँदा नहुँदै पनि मैले किन क्लास लिएको छु भन्दाखेरि एटलिस्ट तपाईँहरूलाई के थाहा होस् भन्दाखेरि विवाहभन्दा अगाडि केही तयारी हुनुपर्ने रहेछ, केही कुराहरू सिक्न पर्ने रहेछ भन्ने तपाईँहरूको हृदयमा क्लिक भयो भने होइन, अनि किताबहरू खोज्नुहोला, अगुवाहरूसँग कुरा गर्नुहोला, म्यारिड भइसकेकाहरूसँग सल्लाह गर्नुहोला, होसियारी हुनुहोला भनेर, होसियारी हुनुपर्ने रहेछ, अब के के गर्नुपर्छ भनेर खोज्नुहोला भनेर अस्तिको क्लास लियो भने आज पनि कमसेकम पर्याप्त नभए पनि ए होइन समाधान पनि त रहेछ नि त, होइन मैले खोज्नु पो पर्ने रहेछ, मैले नखोजिकन अब समाधानै छैन भन्न हुने रहेछ भन्ने कुराहरू एटलिस्ट त्यो खालको क्लिक होस् भन्ने हामी आजको क्लासमा छौँ है। हुन्छ, परिचय त अब अस्ति पनि मैले दिइसकेको, त्यसमा पनि मैले अगाडि देखाइरहेको छु, तपाईँहरूले चिनिसक्नु भएको छ, धन्यवाद। अब हामी क्लासतिर जानेछौँ। अब अलिकति यो परिचय भन्ने कुराहरू त हामीले त्यति धेरै यसमा समय हामी बिताउँदैनौँ, पछि छलफलमा इस्युहरूमा बढी समय बिताउन सक्यौँ भने अझै राम्रो हुन्छ, किनभने हरेक व्यक्तिको फरक फरक इस्युहरू हुनसक्छ र अनुभवहरू हुन सक्दछ र जिज्ञासाहरू पनि हुन सक्दछ। त्यसले गर्दाखेरि यसमा भन्दा अझै बढी त्यसमा हामी समय बिताउन कोसिस गर्छौँ। त्यही पनि हामी अलिकति परिवार भनेको के हो भनेर हामी सुरु गर्छौँ। परिवार यस्तो स्थान हो जहाँ परिवारका सदस्यहरूले विश्राम पाउँछन्, एकान्तमा बस्न पाउँछन् र सुरक्षा पाउँछन्। त्यहाँ सबैले सँगै मिलेर काम गर्छन्, खेल्दछन्, प्रार्थना गर्दछन्, योजना बनाउँदछन्। परिवारमा सबै समान भएकोले एकअर्कालाई उपयुक्त इज्जत दिन्छ। परिवार त्यो हो जहाँबाट ज्योति प्रकाश बनोस् भनेर पाहुनाहरूलाई स्वागत गरिन्छ र धेरै मात्रामा अतिथि सत्कार गरिन्छ। इसाई परिवारमा परमेश्वरको डर मान्ने बुवा आमा र छोराछोरीहरू हुन्छन् है। अलिकति हामी परिवार त एउटा कमन भयो, सबै परिवार हो, तर त्यसमध्ये पनि इसाई परिवार भनेर हामीले त्यो कुराहरूमा विचार। अनि यहाँनिर परिवार भन्ने बित्तिकै एउटा घर भन्ने बित्तिकै कस्तो हो नि, हामीलाई अलिकति कम्फर्टेबल, एउटा गुड जस्तो होइन, अलिकति सुरक्षित फिल गर्ने, अलिकति हामी त्यहाँ आराम गर्ने, त्यहाँनिर एउटा शान्त वातावरण होइन, यस्ता कुराहरू हुन्छ। र परिवारमा सरसल्लाह हुन्छ, परिवारमा छोराछोरी बुवा आमा सबैको एउटा परमेश्वरको डर र भयमा होइन हाम्रो जीवनहरू चलिरहेको हुन्छ। परिवारको एउटा सामान्य अरू धेरै कुराहरू होला, तर सामान्य एउटा वातावरण त्यो परिचय मैले थोरै बिचमा बताएँ। हुन्छ, परिवारको मेलमिलाप नहुने कारणहरू हामी त्यो कुराहरू हामी अलिकति हेर्नेछौँ। अब के कारणले मेलमिलाप हुँदैन त? परिवारमा मेलमिलापको निम्ति आत्मजाँच पनि मैले माथि राखेको छु। अब धेरै कारणहरू हुन्छन्, तर केही कुराहरू मुख्य मुख्य हामीले हेऱ्यौँ भने ए कारण त हुने रहेछन् है भन्ने कुराहरू हामीलाई कहीँ न कहीँ क्लिक होस् भन्ने निम्ति पनि आज हामीले केही कुराहरू सिक्नेछौँ। अनि मत्ती 7:1-5 भनेर लेखेको छु, तर विशेष गरिकन 3-5 मा यसले बढी यी कुराहरू हामीले देख्न सक्नेछौँ। यहाँनिर म 3-5 मैले पढिदिन्छु। मत्ती 7:3-5। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिम्रो तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए पाखण्डी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। हैन? अब धेरै जसो आफूलाई मात्र सत्य ठान्नु भनेर मैले यहाँ लेखेको छु। अनि कतिचोटि अब अरूको श्रीमतीको, विशेष गरी श्रीमतीको गल्ती एकदमै देख्छौँ, त्यो श्रीमानको गल्ती एकदमै देख्छौँ, आफ्नो गल्ती देख्दैन। त्यो कसरी झुक्किन्छ भन्दाखेरि केही समय अगाडि हामी क्रिसमसमा एउटा नाटक गरेका थियौँ। सायद त्यो नाटकको बारेमा बताएँ भने तपाईँहरूलाई बुझ्न अलिक सजिलो होला। दुवैजनाले मोसो लगाउने मुखमा, तर आफ्नो मुखको मोसो कालो त आफैले त देखिँदैन, कालो लगाउने है, मोसो भनेको कालो लगाउने, आफ्नो मुखको कालो आफैले त देखिन्न, दुवैले लगाएको छ। एकले अर्कालाई हेर्छ, हेर्छ त्यसको मुखमा कालो भन्छ, अर्कोले हेर्छ, हेर्छ त्यसको मुखमा कालो, आफ्नो मुखको कालो देखेको छैन तर अर्काको मुखमा कालो देखेको छ। त्यस्तै गरी श्रीमान श्रीमतीमा पनि आफ्नो भएको कालो होइन, आफूमा भएका गल्तीहरू, त्रुटिहरू, समस्याहरू हामी देख्दैनौँ, जसलाई एउटा भर्टिकल ठाडो आफूले आफूलाई हेर्ने अनि भन्ने कुराहरू हामीले यसबाट देख्न सक्दछौँ भने अर्कोलाई देख्दछौँ है। तपाईँले अब यसलाई के भन्दाखेरि यो त एउटा थ्योरीको कुरा भयो, प्र्याक्टिकल्ली अब तपाईँहरूले प्रार्थना सहित हेर्नु पर्यो होइन। यो त अब प्र्याक्टिकली व्यवहार त साँच्ची नै मैले देखाएको छैन त, मैले मेरो आफ्ना गल्तीहरू, किनभने यो देख्न त्यति सजिलो छैन होइन। अर्कोलाई दोस्याउन एकदम सजिलो छ, तर आफूले आफूलाई देख्न गाह्रो छ। त्यसले गर्दा आफूलाई मात्र सत्य ठान्नु, होइन, मैले भनेको ठिक हो, तिमीले भनेको पनि ठिक हो भनेर हामीले भन्दैछ। आफूलाई मात्र सत्य सम्झनु मानवीय स्वभाव नै हो है, यो त मानवीय स्वभावै भएको कारणले त्यो हो। हामी विचारहरू तर्कहरू सत्य होलान्, तर के हामी अरूको कुरा र विचारलाई आदर गर्न चाहन्छौँ? होइन, सत्य हुनु एउटा कुरा हो, तर अरूलाई रेस्पेक्ट गर्न के हामी चाहन्छौँ? पावल लेख्छन्, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो मात्र हित नखोज, तर अरूको हितलाई पनि हेर होइन। अब तपाईँले अब व्यवहार त होइन आफूलाई भन्दा श्रेष्ठ ठान होइन। तपाईँ आफै अब आफूले आफैलाई विचार गर्नुहोस्, म आफैलाई बढी श्रेष्ठ ठानेको छु कि मेरो श्रीमतीलाई बढी श्रेष्ठ होइन? अझै श्रीमतीको ठाउँमा छोराछोरी होला, साथीभाइ होला, अगुवा होला होइन, आफन्त होला, जो भए पनि होला। धेरै जसो है होइन, मै जानेको छु, तपाईँले यसो चिया पसलतिर कुरा गरेको सुन्नुभयो भने होइन, सबैले म म म म अर्कोलाई स्थान, अर्कोलाई श्रेष्ठ ठानेको हामी देख्दैनौँ। वास्तवमा हामी विश्वासी भइसकेपछि मन होइन परिवर्तन हुनु पर्यो, जसले गर्दाखेरि के हुन्छ, हामी धर्म परिवर्तन गऱ्यौँ, मन परिवर्तन गरेनौँ भने यस्ता हामीले अरूलाई श्रेष्ठ ठान्न सक्दैनौँ। त्यसले गर्दा अरूलाई श्रेष्ठ ठान्नु एकदमै महत्त्वपूर्ण छन्। र आफूले मात्रै मलाई मेरो कुरा नै ठिक हो भनेर मात्रै होइन हामीले कतिचोटि समस्या भएको हुन्छ। के मैले आफ्नो कुरा मात्रै ठिक भनेर समस्या पो भोगेको छु कि भनेर आफूले आफूलाई फेरि के गरौँ, प्रश्न गरौँ है। आफूले आफैलाई एकदमै बढी आफूले आफूलाई हेर्न आवश्यक छ, किनभने अरूलाई त देख्छौँ, आफूले आफूलाई देख्दैनौँ। अघि मैले कालो मोसोको उदाहरण दिएको थिएँ, अब ऐनामा गएर हेऱ्यौँ भने मात्र देख्दछौँ, अब ऐना के हो त भन्दाखेरि परमेश्वरको वचन, तपाईँले हितोपदेशदेखि लिएर परमेश्वरको सबै वचनबाट आफ्नो भित्रका हृदयका कुराहरू देख्न सक्नुहुन्छ। दोषारोपण गर्नु, प्रभु येशूले भन्नुभयो अर्काको आँखाको खसिङ्गर निकाल्न अघि आफ्नो आँखाको मुढा पहिले निकाल्नु खाँचो हुन्छ, होइन? अघि पनि मैले पढिसकेको छु मत्ती 7:3, तपाईँ पनि पत्नी बिच झगडा भइरहँदा आफ्नो पक्षबाट के गल्ती भयो भन्ने कुरा निहाल्यौँ भने समस्याको कारण मध्ये तपाईँ आफै पनि हुनुहुन्छ भन्ने सत्य लगाउनुहुनेछ। अनि हामीले साँच्ची नै अघि मैले जति कुराहरू सेयर गरेँ, मबाट पो भयो कि केही कुराहरू गल्ती, होइन? म पो नम्र हुनुपर्छ कि, मैले उसलाई मात्र पो देखेँ कि, श्रीमानलाई या श्रीमतीलाई मात्र देखेँ कि भन्यो भने हामीले राम्रोसँग नम्र भयौँ भने मेरो पनि त गल्ती भएर रहेछ नि त यहाँ भनेर हामीले सहजै देख्न सक्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण कुरा छ। अनि हामी हाम्रो पापी स्वभावलाई दोस्याउँछौँ है। कतिचोटि हामी के गर्छौँ भन्नुहुन्छ भन्दाखेरि हामी हाम्रो पापी स्वभाव, हामी पापमय स्वभावमा जन्मिएको कारण पाप गरेछौँ भने हाम्रा गल्तीहरूबाट उम्कन चाहन्छौँ। हामी भन्छौँ कोही पनि सिद्ध छैन, यो भनाइ हाम्रो समाजमा प्रसिद्ध छ। मार्टिन लुथरले भनेका छन्, हामी हाम्रो शिरमाथिबाट चरालाई उड्नबाट रोक्न सक्दैनौँ, तर चरालाई हाम्रो शिरमाथि गुण लगाउनुबाट रोक्न सक्छौँ। हामी पाप गर्न सक्छौँ, तर पाप गर्न बाध्य छैनौँ। पाप गर्न सक्नु र बाध्य हुनु फरक कुरा छ, होइन? अनि माथि हाम्रो शिरमाथि चराहरूलाई उड्नदेखि हामी रोक्न सक्दैनौँ, तर गुण लाउनदेखि हामी रोक्न सक्छौँ। त्यसले गर्दाखेरि कतिचोटि हामीले सहजै कि अब मेरो त अब के गल्ती, खासै अब गल्ती गरि नै हाल्छु, किन गर्छु भन्दाखेरि म त पापी नै छु, होइन, पापमै जन्मिया हो भनेर हामीले एकदमै आफूले आफैलाई, होइन, एकदमै राइट एन्सर दिए जस्तै आफूले आफैलाई गल्ती ढाकछोप गर्दछौँ। त्यसले गर्दाखेरि के हुन्छ, त्यो श्रीमान श्रीमतीको समस्या, होइन, अनि एउटा राम्रो सम्बन्ध भएका सम्बन्धहरूलाई अझै राम्रो बनाउने, भएका समस्याहरूलाई कसरी समाधान गर्ने, त्यसरी आफूले आफूलाई के भ्रममा लैजान्छौँ है। अस्ति हामीले भ्रमका कुरा त्यस्तै भ्रममा लैजान्छौँ। त्यसले गर्दाखेरि अब जब भ्रममा लैजाँदछौँ, अब त्यहाँनिर के हुन्छ भन्नुहुन्छ भन्दाखेरि अरूलाई दोस्याउने गरिसकेपछि समस्या के हुन्छ भन्दाखेरि अब त्यहाँनिर समाधानै हामी खोज्दैनौँ कि। उदाहरणको लागि एउटा पढ्ने विद्यार्थीले मैले नपढेर होइन, मेरो बाबाआमाले अलिक पढेका छैनन्, अथवा मेरो स्कुल त्यति राम्रो छैन, टिचरले मलाई राम्रो पढाउँदैन, त्यसले गर्दाखेरि म नजान्ने भएको भनेपछि के गर्छ उसले भन्दाखेरि पढ्दैन। किन पढ्दैन भन्दाखेरि उसको कारणले त्यो पढाइ बिग्रिएको होइन भन्ने उसले बुझ्छ कि, अनि अरू कसैलाई दोस्याउँछ। अनि अरूलाई दोस्याएपछि अब त्यो मान्छे आफै के हुन्छ, जिम्मेवारी हुँदैन। जिम्मेवारी नभएपछि अरूलाई दोस्याएपछि अनि त्यहाँनिर समस्या त हुन्छ, तर समाधान आउन सक्दैन। त्यसले गर्दाखेरि अरूलाई मात्रै, आफूलाई मात्रै सत्य ठान्नु, होइन, अनि दोषारोपण गर्नु, यस्तो कुराहरूले गर्दाखेरि हामीलाई समस्यामा ल्याउँदछ। हुन्छ। अनि त्यसपछि परिवारमा मेलमिलाप नहुनका कारणहरूमा हामी हेर्दैछौँ, हामी शैतानलाई दोष दिन्छौँ, होइन? कतिचोटि हामीले शैतानलाई दोष दिन्छौँ। करिब 28 वर्ष अगाडि, 28-30 वर्ष अगाडि हाम्रो एउटा तालिममा भन्ने गर्नुहुन्थ्यो, अहिलेसम्म पनि म सम्झिन्छु। शैतानलाई कसरी दोष दिन्छौँ भन्ने एउटा त्यहाँनिर प्रसङ्ग निस्किएको थियो। आफू टन्न बासी भात खाने अनि छेरपाट लाग्छ, होइन, पेट दुख्छ, अनि त्यो शैतानलाई ए गाली गर्छौँ अरे, होइन, भरमौदु तैँले गर्दाखेरि यस्तो भयो उस्तो भयो के के भन्दै, होइन, गाली गर्छौँ, हट भन्छौँ, निको गर भन्छौँ, होइन। अनि शैतानले भन्छ अरे आफूले बासी भात खाएर पेट दुखाउँछ, मलाई गाली गर्छ भनेर रुन्छ अरे क्या शैतान। भन्नुको अर्थ हामीले शैतानलाई पनि कसरी, होइन, हामीले दोष दिन्छौँ, हामी त्यो कुराहरू पनि हामी होसियार गरौँ। किन भन्दाखेरि आफै समस्या म होइन भन्नको निम्ति कारणहरू अन्त अन्त खोज्छौँ, अन्त कारण खोजेपछि के हुन्छ? त्यो त भ्रम हो, जसले गर्दाखेरि समाधान। हामी शैतानलाई दोष दिन्छौँ, हामी भन्छौँ शैतानले मलाई यो काम गर्न लगायो। यो सबैभन्दा धेरै प्रयोग गरिने बहाना। हामीले त्यसलाई अनुमति नदिएसम्म है, राम्रोसँग हेर्नु है, त्यसलाई अनुमति नदिएसम्म शैतानले आफै हामीमा केही गर्न सक्दैन। कतिले त आफ्नो जीवनसाथीलाई शैतानले चलाइरहेको छ भन्ने दोष ल्याउँछ, होइन? ए यसलाई त शैतानले चलाएको छ श्रीमानलाई या श्रीमती, होइन? अनि शैतानले मलाई यो गर्न लगायो भनेर के गर्छौँ? आफ्नो जिम्मेवारीबाट के गर्छौँ? पन्छेर शैतानलाई दोस्याउन गर्छौँ है। अनि त्यस्तै गरी हामीले अर्को दोस्याउन पुग्ने ठाउँ कहाँ छ भने हामी हाम्रो पृष्ठभूमि र समाजलाई दोस्याउँछौँ है। हामी हाम्रो एक अर्काको पृष्ठभूमिलाई, बाल्यकाललाई, आमा बाबुलाई, जातपातलाई, घरानालाई दोस्याउँछौँ है। अन्त यस्तो त उस्तो होइन, तेरो पृष्ठभूमि यस्तो, तेरो संस्कार यस्तो, तैँले यस्तो गर्दाखेरि होइन, म भन्ने कुरा है, त्यो कुरा एकदमै हरेक यो हामीले बुँदामा हेर्दाखेरि म भन्ने कुराहरू यहाँ हामीले देख्दैनौँ। त होइन, शैतान भने पनि, अर्को भने पनि, अर्को भने पनि होइन, सबै कुराहरू अर्कोतिर हामी गइरहेका छौँ। तर फेरि हामी अर्को के भनेका छौँ? म त होइन, तर श्रीमानको या श्रीमतीको पृष्ठभूमि होइन। श्रीमानले भन्ला श्रीमती तिम्रो पृष्ठभूमि, श्रीमतीले भन्ला श्रीमानको पृष्ठभूमि, कस्तो घरानाको रहेछ, कस्तो संस्कार सिका रहेछ होइन। हो, केही हदसम्म त होला, तर हामी त्यो भन्दैमा आफ्नो कुराहरूलाई ढाकछोप गर्न मिल्दैन। हामी अर्काको पृष्ठभूमिलाई, बाल्यकाललाई होइन, सानोमा यस्तो गरी हुर्कियो, हुर्कायो होइन भन्ने कुराहरू दोष। बाबुआमाले यस्तो गरी हुर्कायो तर बाबुआमालाई दोष, बाबुआमाले हुर्कायो, बाल्यकालमा यस्तो गरी हुर्क्यो भने मैले त केही पनि गर्नु परेन, म त यस्तै हो भनेर हामी कसरी पन्छिन्छौँ होइन आफ्नो समस्यादेखि अथवा आफ्ना गल्तीहरूदेखि। अनि कतिचोटि जातभातका कुराहरूले पनि होइन, त्यो इन्टरकास्ट छ भने ती कुराहरूबाट पनि ए फल्ना जातको त्यही भएर यस्तो भएको भनेर पनि दोस्याउँछ। घरानालाई भने मैले घरानालाई पनि दोस्याउँछु। त्यसले गर्दाखेरि हाम्रो समाजलाई होइन, कस्तो समाजमा हुर्क्यौँ, पृष्ठभूमिलाई होइन, यस्तो हामीले एकदमै सुन्दछौँ, एकदमै हामीले सुन्दछौँ होइन। यस्तो नेपाल देशमा जन्मियो अनि गरिब देशमा, यहाँ रोजगारी पनि छैन, सरकार पनि राम्रो छैन होइन, अनि अब त्यही भएर मैले दुःख पाएको भनेर हामी भन्छौँ। श्रीमान श्रीमती फरक कमन भनिने। अनि त्यसो हो भने अब त मैले केही गर्नु पर्दैन, किन भन्दाखेरि कारण त के छ, देश छ, कारण त के छ, हाम्रो सरकार छ। भनेपछि त्यसले गर्दाखेरि हामीले त्यसरी बहाना गरेर पनि हामीले मेहनत गर्ने कुराहरूमा अथवा हामीले गर्नुपर्ने कुराहरूमा हाम्रा दोषहरूमा कसरी सजिलै हामी पन्छिन्छौँ है, हामीले विचार गरौँ। हामी परमेश्वरलाई दोस्याउँछौँ है। अब गर्दा गर्दा यी माथिका दोषहरू त अरू धेरै पनि होला, त्यो लगायत अब गर्दा गर्दा हामीले परमेश्वरलाई पनि हामी बाँकी राख्दैनौँ दोस्याउनु। किन भन्दाखेरि आफूले चाहिँ नि मेरो कुनै गल्ती छैन र भन्नु एकदमै हामी रुचाउँछौँ, मानवीय स्वभाव। त्यहाँनिर हामीले ब्रेक गर्नुपर्छ है, त्यहाँनिर हामी होसियार हुनुपर्दछ। आफूले आफैलाई हेर्ने कुरामा, म फेरि पनि दोहोऱ्याएँ, आफूले आफैलाई हेर्ने कुराहरूमा एकदमै हामी होसियार हुनुपर्छ। हामी परमेश्वरलाई दोस्याउन पनि बाँकी राख्दैनौँ। मलाई किन यस्तो जोडिदिनु भयो होइन, मेरो मन गल्ती गर्नेदेखि किन परिवर्तन गर्नु भएन, मेरो केही दोष छैन, परमेश्वरको दोष हो भने परमेश्वरलाई दोष आउँछ। परमेश्वरले दिनुभयो त मलाई किन दिनुभयो त भनेर हामी के गर्छौँ, परमेश्वरलाई दोष। मैले गल्ती अब गर्ने बेलामा परमेश्वरले मेरो मन परिवर्तन गर्दै हुन्थ्यो नि, जस्तै यस्ता धेरै कुराहरू हामीले गर्दै गएर हामीले अन्तिममा होइन अरूलाई, शैतानलाई, कसलाई कसलाई, पृष्ठभूमिलाई, सबैलाई दोस्याउने, परमेश्वरलाई दोस्याउने बाँकी राख्दैन। अनि त्यसपछि हामी अर्को बुँदामा के छ भने अरूको कुरा सुन्न नचाहनु र विवादलाई जित्न खोज्नु है। अब एकअर्काको कुरा पनि हामी जब त्यो समस्याहरू अलिकता माथि माथि जाँदै गयो, हामीले समयमा समाधान गरेनौँ भने एकअर्कालाई सुन्न पनि गाह्रो हुन्छ। श्रीमतीले भनेको पनि अब सधैँ भन्या त हो नि भन्छ, अनि श्रीमानले भने सधैँ भन्या त हो नि भन्छ है। अनि एकअर्कालाई सुन्नै गाह्रो हुन्छ नि त्यसमा।
त्यसपछि मलाई थाहा छ यो श्रीमान यस्तै छ, यो श्रीमान यस्तै, सुन्नै गाह्रो। एकअर्का श्रीमान श्रीमतीलाई सुन्न त गाह्रो भयो भयो। अब मानव अभिभावक होला या मण्डलीको लिडर होला, अगुवा होला या कुनै काउन्सिल होला, केही त्यहाँनिर विभिन्न होइन राम्रा किताबहरू हुन सक्छन्, त्यस्ता धेरै समस्याका समाधान हुन सक्छन्। त्यतातिर पनि हामी सुन्न चाहँदैनौँ। अब त्यो अगुवाले भनेर केही हुँदैन, त्यो अब हाम्रो समस्या, मेरो समस्या, मेरो श्रीमतीको समस्या, मेरो श्रीमानको समस्या उसले भनेर कहाँ हुन्छ भने अब त्यहाँ पनि सुन्न ढोका बन्द गर्दछ है। त्यसले गर्दाखेरि हामीले त्यहाँ पुग्नुभन्दा अगाडि नै एउटा दुईटा सानातिना समस्या हुँदै हामीले उपचार गरेनौँ भने हामीलाई थाहा छ नि क्यान्सरका एकदमै के के first stage, second stage, third stage भन्दै भन्ने कुराहरू त हामीलाई थाहा छ। भनेपछि फर्स्ट स्टेजमै भयो त्यो निको हुन्थ्यो, त्यो त सेकेन्ड थर्ड फोर्थ कता स्टेजमा पुगेछ, त्यही भएर गाह्रो भयो भन्ने कुराहरू हामी सुन्छौँ। त्यस्तै गरी हाम्रो सम्बन्धको पनि समस्याको पनि सम्बन्धको समस्या कुन स्टेजमा छ, त्यसले गर्दाखेरि हामीले सकेसम्म अगाडि तान्न लैजान दिनु हुँदैन, गयो भने समस्या पर्दछ। श्रीमान श्रीमतीको समस्या समयमै सम्बोधन गरेनौँ भने एकअर्कालाई तथा अन्यको कुरा पनि सुन्न चाहँदैनौँ। अघि नै मैले अलिकति बताइसकेँ। त्यसैले समयमै समस्याको समाधान गर्न तत्पर हुनुपर्छ। विवादलाई जित्न खोज्नुको सट्टा साझा समाधानको खोजी गर्नुपर्दछ। यदि हामीले तर्क जित्न खोज्यौँ हामी श्रीमान श्रीमती दुवै हारिन्छौँ है। हामीलाई कतिचोटि लाग्दछ अब म त ठिक भएँ, श्रीमतीलाई दोष दिएँ, श्रीमतीलाई दोषाएर मैले के गरेँ अथवा श्रीमानलाई दोष मैले प्रुफ गरेँ होइन, गल्ती त तेरै हो भनेर उसलाई के गरेँ मैले विवादमा जितेँ होइन, झगडामा मैले जितेँ भन्ने लाग्दछ। त्यो पनि एउटा के हो, भ्रम हो। किनभने राम्रोसँग हामीले हेऱ्यौँ भने जब त्यहाँ दुईटाको सही तरिकाले समाधान नभइसकेपछि श्रीमान जित्ने श्रीमती हार्ने, अनि श्रीमती जित्ने श्रीमान हार्ने त हुँदैन, कि दुवैले जित्छन् कि दुवैले हार्छन्। त्यसले गर्दाखेरि यहाँनिर हामी दुवै हार्छौँ या दुवैले जित्छौँ भनेर पनि हामीले बुझ्नु एकदमै आवश्यक छ। अब परिवारको संरचना, प्रेम र आदर है। अब यो परिवारको संरचनामा जब हामी श्रीमान श्रीमती हुन्छौँ, विवाह गर्छौँ, यहाँनिर एउटा परिवारको पनि हाम्रो विशेष गरिकन नेपालको परिप्रेक्ष्यमा, इन्डिया नेपालको परिप्रेक्ष्यमा के छ भने अब जब बच्चा ठुलो हुन्छ, छोरा ठुलो हुन्छ या छोरी ठुलो हुन्छ, विशेष गरिकन छोरा ठुलो भइसकेपछि विवाह गर्छ। मान्नुहोस् 25 वर्षमा उसले विवाह गर्छ, तर बा आमाले बुवा आमाले के गर्छ भने सकेसम्म छोरा नछुटियोस् भन्छ, बाबाले पनि नछुटियोस् भन्छ। अनि छोराछोरीले पनि, छोरा बुहारी पनि छुट्टिन गाह्रो हुन्छ। किन भन्दाखेरि उसले रिस्क लिनु पर्यो, छुट्टै कोठा लिनु पर्यो, घर किन्नु पर्यो, घर बनाउनु पर्यो होइन। त्योभन्दा बुवा आमासँगै बस्न खोज्छ, बुवा आमाले पनि छुटाउनु खोज्दैन अनि आफू पनि छुट्टिनु खोज्दैन। अनि त्यसपछि किन समस्या हुन्छ? जब हामी बिहा गर्छौँ भनेको त्यहाँ नयाँ एउटा परिवार सुरु भएको होइन, एउटा परिवार सुरु भएको, एउटा परिवारको संरचना सुरु भएको, त्यहाँनिर अब छोराछोरी हुन्छ, आमा हुन्छ, परिवार सुरु हुन्छ। अनि दुई तिनवटा परिवार बसिसकेपछि त के हुन्छ त्यहाँनिर स्वाभाविकैले त्यहाँनिर समस्याहरू दुई तिनवटा लिडर हुन सुरु गर्दछ, अनि दुई तिनवटा परिवारका लिडर हुन सुरु गर्दछ त्यहाँनिर। त्यसपछि त्यहाँनिर समस्या आउँदछ। हामीले त्यहाँनिर पनि एउटा भ्रम, एउटा गल्ती गर्दछौँ। सकेसम्म हाम्रो समाजमा छोराछोरीहरू नछुट्टियोस् र आफू पनि छुट्टियोस्। किनभने अब म परिवार सुरु गरेँ, अब म परिवार भएँ, अब मसँग बालबच्चा हुन्छ, नबुझ्दाखेरि पनि समस्याहरू आउँदछन्। पति पत्नी मिलेर नयाँ घरको सुरुवात गर्दछन् भनेर यी कुराहरू बाँडे। अब ख्रिस्ट मण्डलीको शिर, पत्नी पतिको शिर होइन, यो त हामीले एफिसी 5:22 देखि 33सम्म हेऱ्यौँ भने परिवार सम्बन्धी नै सबै कुराहरू बताएको हामीले देख्न सक्छौँ। अब यहाँनिर अब शिर मान्ने, अब श्रीमती पनि शिर, श्रीमान पनि शिर बन्न खोज्यो भने के हुन्छ होइन, हामीले त्यसलाई पनि विचार गरौँ। अधीनतामा होइन, पतिको अधीनतामा पत्नी र परिवार बस्नुपर्छ। त्यो अधीनतामा बसेन भने के हुन्छ हामी त्यो पनि हामीले विचार गर्न सक्छौँ।
र विशेष गरिकन यो प्रेम र आदर मैले यहाँनिर माथि राखेको छु, फेरि म तपाईँहरूलाई छु। अनि श्रीमतीले, विशेष गरिकन फिमेल केटी मान्छेले प्रेम खोज्दछ, छोरा मान्छेले आदर खोज्दछ, होइन? के भने यो त बिब्लिकल हो, होइन? अनि त्यसपछि हामीले कतिचोटि श्रीमतीलाई हामीले प्रेम गर्न जान्दैनौँ, उत्साह दिन जान्दैनौँ, प्रेमका भाषाहरू हामी जान्दैनौँ, होइन? भनिसकेपछि मान्नुहोस् तपाईँले ए प्रेम गर्नुपर्ने रहेछ मेरो श्रीमतीलाई भनेर तपाईँ हामी जान्यौँ भने अब प्रेम कसरी गर्ने त? उत्साह दिएर होला, सुमसुम्याएर होला, गिफ्टहरू दिएर होला, होइन? मान्नुहोस् अब प्रेम गर्ने हो, एउटा तपाईँले उपहार लगाइदिनुहोस्, धेरै ठुलो पनि चाहिँदैन, सानो। अनि तपाईँले हेर्नुहोस् साँच्चै नै त्यो तपाईँले गरेको प्रेमले काम गर्छ कि गर्दैन, होइन? अनि यहाँ त काम गर्ने, जीवन जिउने कुरा हो नि दिनदिनै। यो हामीले एउटा अस्ति पनि मैले भनेको थिएँ, एउटा कुनै एउटा थ्योरी पढ्ने, एउटा कथा सुन्ने कुरा त होइन, दिनदिनै हामीले टेस्ट गर्न सक्छौँ है। अहिले जति सिकेका कुराहरू छन् यसलाई हामीले परीक्षण गर्न सक्छौँ। साँच्ची नै तपाईँले अनुभव गर्नुहुँदैछ त्यहाँनिर उत्साह, त्यहाँनिर तपाईँको श्रीमतीको अनुहारको चमक, होइन, उसले एउटा उत्साहित भएका कुराहरू तपाईँले पक्कै पनि महसुस गर्छ। त्यस्तै गरी अब श्रीमानलाई श्रीमतीहरूले आदर गर्नुहोस्। कति धेरै जसो समस्या के हुन्छ, श्रीमतीहरूले पब्लिकमै श्रीमानलाई गाली गरिदिनुहुन्छ, होइन? अनि श्रीमानहरू मर्यादा जस्तै हुन्छ, मलाई गाली चाहिँ गरे पनि पब्लिकमा हेरेर त मेरो बेइज्जत गरिदिए भन्नुहुन्छ। भनेपछि त्यो श्रीमानलाई अरू त्यो गिफ्टहरू दिएर उसलाई खासै ऊ हुँदैन, तर उसलाई अनादर गर्यो, आदर गरेन भने अत्यन्तै ऊ के हुन्छ, हर्ट हुन्छ, है, दुखित हुन्छ। त्यसले गर्दाखेरि यो प्रेम र आदर, यो चाहिँ नि दुईटा कुराहरू हामीले यो एफिसी 5:22 देखि 33 सम्म हेऱ्यो भने राम्रोसँग देख्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ, होइन? यो तपाईँ र हाम्रो जीवनमा तपाईँले प्रयोग गरेर हेर्नुहोस्, श्रीमतीहरूले पनि होइन आदर गरेर हेर्नुहोस्, होइन, श्रीमान कति बदलिएको हुन्छ। अनि श्रीमतीलाई पनि तपाईँले प्रेम गरेर हेर्नुहोस्, विशेष गरिकन है एकदमै बढी हुने कुराहरू। हुन त अब छोरा मान्छेलाई प्रेम पनि चाहिन्छ, आदर पनि चाहिन्छ, मेन के चाहिने कुरा हामीले सहजै देख्न सक्छौँ। ख्रीष्टले मण्डलीलाई प्रेम गरे जस्तै पतिले पत्नीलाई प्रेम गर्नुपर्छ, त्यो कुरा पनि मैले बताइसकेँ। मण्डलीले ख्रीष्टलाई आदर गर्ने, पतिले पत्नीलाई पतिलाई आदर गर्नुपर्दछ, होइन? आदर र प्रेमको बारेमा पनि हामी हेऱ्यौँ। अब अन्तिममा हामी के गर्छौँ भन्दाखेरि आदर र प्रेम निस्वार्थ हुनुपर्छ भन्ने कुरा। अब धेरै जसो त हामीले के बुझ्छौँ, यसलाई आदर गर्ने खालको हुनु पर्यो नि यो श्रीमान, कसरी मैले आदर गर्ने भनेर हामी के गर्छौँ, शर्त राख्छौँ। श्रीमतीको पनि यसको व्यवहार हुनु पर्यो नि त मैले प्रेम गर्नलाई, माया गर्नलाई भनेर हामीले के गर्छौँ, शर्त। यो राम्री भए, यसको व्यवहार राम्रो भए, होइन, यो के के होइन, यसले मलाई गरेका कुराहरू राम्रो भए मात्रै प्रेम गर्ने भनेको के गर्दछौँ भने स्वार्थ। र हामीले परमेश्वरले होइन त्यसरी स्वार्थ राखेर ख्रीष्टले मण्डलीलाई तपाईँ हामीलाई प्रेम गरेको त होइन, होइन, स्वार्थ राखेर, कन्डिसन राखेर, शर्त राखेर यो गरिस् भने म प्रेम गर्छु भनेर उहाँले गरेको होइन। त्यसले गर्दाखेरि हामी एकले अर्कालाई प्रेम र आदर निस्वार्थ तरिकाले गर्नु पर्यो। श्रीमती जस्तो सुकै होस्, श्रीमान जस्तो सुकै होस्, तपाईँले प्रेम गर्नुपर्छ, तपाईँले आदर गर्नुपर्छ है। यो चाहिँ नि बुझाइ एकदमै हामी बिर्स्यौँ, एकदमै हामीले मनमा आएको कुराहरूलाई म आदर पनि गर्छु, प्रेम पनि गर्छु, तर मैले भने जस्तो हुनुपर्छ भनेर हामीले शर्त खोज्छौँ। र यदि विश्वासी परिवारको हामी विश्वासी, हामीले यसरी शर्त खोज्न हुँदैन, निस्वार्थ प्रेम र निस्वार्थ आदर गर्नुपर्दछ। मैले सुरु सुरुमा सिक्दा कहाँ हुन्छ यो, होइन, आदर अब एउटा आदरको योग्य हुनुपर्छ भने जस्तो लाग्छ, प्रेमको योग्य हुनुपर्छ, होइन। परमेश्वरले हामीलाई त्यस्तो सिकाउनु हुन्छ, होइन? हामी प्रेमको योग्य भएर ख्रीष्टले हामीलाई प्रेम गरेको हो र, होइन, हामी अयोग्य हुँदा हुँदै उहाँले प्रेम गर्नुभएको, त्यो कुरा हामी बिर्सिनु। त्यसले गर्दाखेरि आदर र प्रेम गर्ने कुराहरूमा शर्त खोज्ने कुराहरू गर्न हुँदैन है। अनि अर्को एउटा कुराहरू तपाईँहरूको बिचमा सेयर गर्न चाहँदछु, समस्याका कुराहरू। परिवारको अपेक्षा, एकले अर्कालाई गर्ने एउटा अपेक्षा हुन्छ कि अब मान्नुहोस्, अब मेरो श्रीमती छ, अब घरमा किचनमा खानासाना बनाउँछ, सफाइ गर्छ, होइन, राखन धरन हेर्छ, बालबच्चालाई राम्रोसँग हेर्छ भन्ने मेरो के हुन्छ, अपेक्षा हुनसक्छ। अब त्यो मैले अपेक्षा गरेको कुराहरू हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो खाना बनाउन नआएको पनि हुनसक्छ, सरसफाइ नगरे पनि हुनसक्छ, उसले राखन धरन राम्रोसँग नहेरे पनि हुनसक्छ। तर मेरो अपेक्षा होइन, अथवा मेरो श्रीमान एकदमै धेरै कमाउने हो कि होइन, मैले भने जस्तो मेरो आफ्नो एउटा विवाहभन्दा अगाडि एउटा कल्पना होइन, यस्तो हुन्छ भन्ने कतिचोटि हामीले डाइरेक्ट हामी त्यति अनुभव गर्न सक्दैनौँ, तर अपेक्षा हुन्छ होइन। अनि त्यो अपेक्षाले पनि एकदमै यो अपेक्षा, एक्सपेक्टेसन भन्छ इङ्ग्लिसमा, यो चाहिनेलाई तपाईँले एकदमै राम्रोसँग साँच्चै नै म र मेरो श्रीमतीमा किन समस्या आइरहेको छ होइन, मेरो श्रीमतीप्रति मेरो के एक्सपेक्टेसन थियो, मेरो के अपेक्षा थियो, के आशा थियो, के आशा थियो कि थिएन होइन। अब त्यो केही आशा हामीले देख्न सक्छौँ, केही आशा ए मैले यो त यादै गरेको थिएन, तर मैले नजानेको प्रकारले आश गरेको रहेछु होइन। अघि मैले तपाईँहरूलाई भनेँ नि त, खानासाना बनाउने होला, सरसफाइ गर्ने होला, अतिथि सत्कार गर्ने होला, यो त सामान्य भइहाल्छ नि भन्ने के हुन्छ, अपेक्षा हुन्छ, आशा हुन्छ। ठ्याक्कै त्यस्तो भने जस्तो नहुन सक्छ। अनि भने जस्तो, किनभने ऊ त व्यक्ति अर्कै हो, श्रीमती व्यक्ति अर्कै हो, श्रीमान व्यक्ति अर्कै हो। अनि त्यसले गर्दाखेरि त्यो अपेक्षा अनुसार नहुँदाखेरि पनि मानिस के हुन्छ, अनि समस्या हुन्छ है। तर हामीले मत्ती 7:12 हेऱ्यौँ भने मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरू पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर। हामीले कतिचोटि हामी कस्तो व्यवहार चाहन्छौँ भन्ने कुराहरू हामीलाई मानव प्रेम चाहिन्छ, आदर चाहिन्छ, तर हामीले अर्कोलाई नगरिरहेका हुन्छौँ होइन। अनि कतिचोटि उसले मलाई गर्नुपर्छ भन्ने, तर आफूले नगर्ने कुराहरू पनि हामीले धेरै देख्दछौँ है। अनि त्यसपछि हामीले हेऱ्यौँ भने पहिलो कोरिन्थी 13:13 अब विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर सर्वोत्तम चाहिँ प्रेम नै हो। अनि विश्वास पनि एकदमै महत्त्वपूर्ण कुरा छ है। हामी एकअर्कामा विश्वास भएन भने पनि समस्या आउँछ। अनि आशा, अघि नै भने आशा चाहिँ एउटा आशाले पनि एउटा भूमिका, अनि आशा भएन भने त हामीले केही पनि गर्दैनौँ, आश त छैन। एउटा मानव एउटा सुन्तलाको बोट रोप्दाखेरि के गर्छौँ, फलको आशा राख्छौँ, जसले गर्दा त रोप्छौँ। अब फल्दैन भन्यो भने, आशै छैन भने हामीलाई त्यो रोप्न जाँगर पनि चल्दैन, रोप्दा पनि रोप्दैन। यी सबैमध्ये प्रेम, यी तीन रहन्छन्, तर सर्वोत्तम चाहिँ प्रेम नै हो भनेर। यी सबै कुराहरू साँच्ची नै हामीले प्रेम गर्छौँ, आदर गर्छौँ अनि यी सबै कुराहरू समाधान हुँदै जान्छन्। पहिलो यूहन्ना 4:16 विवाहलाई मजबुत गराउने शक्ति प्रेम नै हो। प्रेमले मात्र विवाहलाई मजबुत बनाइरहनेछ अनि सङ्कटको दिनमा पनि थामिराखिन्छ। प्रेमको स्रोत चाहिँ परमेश्वर हुन्छ। सम्बन्धबाट मात्रै हामी प्रशस्त प्रेम गर्न सक्षम हुनेछौँ। हामी हाम्रो आफ्नो शक्तिले प्रेम गर्न सक्दैनौँ, तर जसले हामीलाई शक्ति दिनुहुन्छ उहाँमा हामी सबै कुरा गर्न सक्छौँ। प्रेम हुनुहुन्छ। प्रेम, परमेश्वर आफै प्रेम हुनुहुन्छ भने हामीमा त श्रीमानमा पनि श्रीमतीमा पनि दुवैमा प्रेम हुनु पर्यो होइन। अनि प्रेम हुन्छ भने के हुन्छ भन्दाखेरि सबै कुराहरू प्रेमले के गर्छ भन्ने कुराहरू त हामीले कोरिन्थी पुस्तकबाट हामीले हेर्न सक्छौँ। सबै कुराहरू ढाक्ने छन् नि त होइन। सबै कुराहरू एउटा आमाले छोराछोरीलाई प्रेम गर्दाखेरि उसका गल्तीहरूलाई पनि कसरी उसले ढाकछोप गर्छ अथवा क्षमा गर्छ होइन। प्रेमको कुनै हिसाब गर्दैन। भइसकेपछि हामी श्रीमान श्रीमतीमा पनि होइन त्यो खालको प्रेम हुनु अति आवश्यक छ। यदि हामी यी कुराहरू नहुँदाखेरि हामी समस्यामा पर्छौँ। है, म सरस्वती अलिकता दोहोऱ्याउन चाहेँ यो अपेक्षाका कुराहरू अनि आफूले आफैलाई हेर्ने कुराहरू होइन, मेजर कुराहरू। अपेक्षाले हामीलाई दुःख दिइरहेको छ। आशा हामीले के गर्यौँ श्रीमान श्रीमतीबाट, त्यो नपाएर समस्या भएको हामी देख्दछौँ। अनि मैले दिन नसकौँला तर उसबाट पाउन खोज्दछौँ, त्यो आशा पनि छ। अनि आफूले आफ्नै गल्तीहरू नदेख्ने अनि लभ एन्ड रेस्पेक्ट, प्रेम र आदर गर्न नसक्ने अनि एकले एकको अर्काको अधीनतामा रहन नसक्ने, यी कुराहरूले गर्दाखेरि हामी समस्यामा हुन सक्दछौँ। त्यसले गर्दाखेरि हामीले यी कुराहरू एकदमै विचार गर्नुपर्ने हुन्छ। अब हामीले परमेश्वरमा होइन यी कुराहरू समाधान हुन्छन् भन्ने कुराहरू हामीले एकदमै विचार गर्नु पर्यो। कतिचोटि हामी के गर्छौँ, समस्या छ तर समाधान छैन, समाधान हुँदा पनि हुन्न भन्ने हामी विचार गर्छौँ। जहाँ समस्या छ त्यहाँनिर समाधान पनि छ है, त्यो चाहिँ नि हामीले बुझ्नु पर्यो। त्यहाँ समस्या छ भने समाधान पनि छ। यदि त्यो समस्या छ तर समाधान छैन भने त्यो समस्या होइन, समस्या हो भनेर हामी झुक्किएको भ्रम मात्रै परेको हो भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जहाँनिर समस्या छ, श्रीमान श्रीमतीमा समस्या छ भनेपछि त्यहाँ समाधान पनि छ। यदि समाधान छैन भन्ने हामीलाई लाग्छ भने हामी झुक्किएको हो भन्ने कुराहरू पनि हामी विचार गरौँ। अनि अर्को कुरा फिलिपी 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। प्रभुमा सबै कुराहरू छन् भनेर हामी विश्वास गर्नु पर्यो, आशा राख्नु पर्यो, प्रेम साथ गर्नु पर्यो। यी कुराहरू पनि हामीले बिर्सिनु भएन होइन। अनि कतिचोटि यो त हुँदैन, हामी मानवीय तरिकाले मात्रै सोच्दछौँ कि आफ्नै तरिकाले। परमेश्वरमा राखौँ न यो कुरालाई, परमेश्वरमा समाधान छ नि, परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुहुन्छ नि, परमेश्वरबाट यो समस्या हल हुन्छ नि भन्ने कुराहरू पनि हामी विचार गरौँ। अनि यूहन्ना 8:32 तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ भन्ने कुराहरू छ होइन। कतिचोटि हामीले सत्य थाहा पाइसकेपछि त्यसले हामीलाई स्वतन्त्र पनि तुल्याउँछ होइन। अब मैले तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, मेरो आफ्नै श्रीमान हो। मेरो श्रीमतीले साइकल पनि चलाउनुहुन्न, स्कुटी मोटरसाइकल चलाउनुहुन्न। अनि मैले मोटरसाइकल चलाउँछु, अनि उहाँ पछाडि बस्नुहुन्छ र उहाँले मलाई के गर्नुहुन्छ, ल ल उता गाडी आयो ब्रेक लगा भन्नुहुन्छ, ल ल उता गाडी आयो ओभरटेक नगर भन्नुहुन्छ, ल ल अलिक स्पिड कम गर भन्नुहुन्छ होइन। अनि अलि होसियार हो भन्नुहुन्छ। मलाई पहिला पहिला के लाग्थ्यो, उसलाई साइकल चलाउनु पनि आउँदैन, स्कुटी चलाउनु पनि आउँदैन, मोटरसाइकल चलाउनु आउँदैन, मलाई आउँछ, मैले कहाँ के के गर्नुपर्ने मलाई थाहा छ नि, तिमीले मलाई सिकाउने भन्ने जस्तो लाग्थ्यो। अलिअलि कहिलेकाहीँ रिस पनि उठ्थ्यो। त्यही क्रममा अनि मैले परमेश्वरमा प्रार्थना ती लगायत अनि परमेश्वरले देखाइदिनु भयो मलाई र विभिन्न किताबद्वारा परमेश्वर बोल्नु। उसले त मलाई सिकाएको भन्दा पनि उसले मलाई प्रेम गरेर ऊ सुरक्षित होस् अथवा हामी सुरक्षित हौँ भनेर उसले प्रेमपूर्वक पो भनेको रहेछ, मेरो हितको लागि पो भनेको रहेछ भन्ने कुरा जब मैले थाहा पाएँ त्यसपछि मलाई कति आनन्द लाग्यो। सत्य थाहा पाएँ, सत्यले मलाई के गरायो, स्वतन्त्र गरायो। अहिले पनि उसले भन्छ, अहिले पनि भन्दाखेरि मैले टक्कै सम्झिहाल्छु, ए उसले मलाई अलिकति होसियार हो है भनेको भनेर मलाई सिकाएको हो, मलाई यो गर त्यो गर भनेर अराएको हो भनेर अहिले मैले बुझ्दिनँ। उसले मलाई प्रेमपूर्वक मलाई भनेको हो भनेर बुझेको कारणले गर्दाखेरि कसरी हामीले सत्य थाहा पायौँ भने हामी सत्यबाट स्वतन्त्र हुन्छौँ र आनन्दित हुन्छौँ होइन। हिजो मलाई छटपट हुन्थ्यो, ए मलाई सिकाउने, मलाई अराउने, मलाई भन्ने, थाहा नभएको मान्छेले अझै भन्ने हुन्थ्यो भने अहिले मलाई त्यो थाहा भइसकेपछि उसले त्यसको लागि गरे होइन है भन्ने थाहा भइसकेपछि म के भएको छु, स्वतन्त्र, सत्यले स्वतन्त्र बनाएको छ र मलाई अहिले आनन्द आउँछ। अहिले पनि उसले भन्छ तर मलाई त्यो हेराइ नै फरक छ, जसले गर्दाखेरि मैले त्यसरी सोच्दिनँ। यस्ता धेरै हाम्रो जीवनमा आउँछ, श्रीमानबाट पनि आउँछ, श्रीमतीबाट पनि आउँछ। किनभने श्रीमानले छुट्टै तरिकाले सोच्छ, श्रीमतीले छुट्टै तरिकाले सोच्छ होइन, श्रीमानले छुट्टै तरिकाले सोच्छ, श्रीमतीले छुट्टै तरिकाले सोच्छ। अनि एकले अर्कालाई हामीले बुझ्न खोज्नु चाहिने, अनि उसका भाषाहरू बुझ्न खोज्नु, उसलाई बुझ्न खोज्नु, उसलाई आदर गर्नु, उसलाई प्रेम गर्नु होइन। अनि त्यसपछि यी सबै समस्याहरू मिनिमाइज हुँदै समाधान हुँदै जान्छ। हुन्छ, अब क्लासलाई मैले यहीँ राखेँ किन।